पछिल्लो समय मै हुँ भन्ने टेलिभिजन पनि बन्द हुने अवस्थामा पुगेका छन्। आफूलाई मूलधारको सञ्चार गृह दावी गर्ने मिडिया हाउसहरू पनि एकपछि अर्को गर्दै बन्द हुँदै गएका छन्। उनीहरूको अहिले मूल नभई धार मात्रै बाँकी छ, त्यो पनि भुत्तो भएको धार। पत्रकारिता पेसा आफैमा समाजलाई दिशा निर्देश गर्ने जिम्मेवार पेसा हो, तर पत्रकारिता क्षेत्रबाटै पत्रकार पलायन भइरहेका छन्। यसको कारण एउटै छ, यो पेसामा आर्थिक सुरक्षा छैन। यसो भन्नुको अर्थ मिडिया हाउसहरूले पत्रकारलाई महिनौ खाली हात काम लगाउँछन्। महिना मात्रै होइन, महिनौ महिना बित्छ, तर पत्रकारले पारिश्रमिक पाउँदैनन्। यता मिडिया हाउसले पैसा नकमाएका भने होइनन्, मनज्ञ आम्दानी गरिरहेका छन्। एकातिर पत्रकारलाई आर्थिक मन्दीको बहाना बनाएर पारिश्रमिक नदिने, अर्कोतिर मिडिया मालिकहरू सुरा सुन्दरी जस्ता मोज मस्तीमा लागेर गर्लफ्रेन्डहरूलाई घर गाडी जोडिदिने समेत गरेका छन्। अहिले केही टेलिभिजनहरूमा एकजना रिपोर्टर समेत छैनन्, फेरि उनीहरू नै भनिरहेका छन् हामी मूलधारका सञ्चार गृह हौँ। यति बेला टेलिभिजनहरूले राष्ट्रिय मुद्दा उठाउन छाडेका छन्, न त दर्शकको रुचिको विषय नै पस्किन्छन्। पछिल्लो समय टेलिभिजनहरूको काम भनेको उद्योगी, व्यापारी र बैंकहरूलाई धम्क्याएर पैसा असुल्ने धन्दा नै बनेको छ। त्यसको ज्वलन्त उदाहरण केही दिन अघि बागमती टेलिभिजनका अध्यक्ष सुदर्शन खरेलले व्यापारीलाई धम्क्याएर पैसा असुलेको घटना छताछुल्ल भएको छ। यो नै टेलिभिजन सञ्चालकहरूले कसरी पैसा उठाउने धन्दा चलाएका छन् भन्ने उदाहरण काफी छ। यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता धन्दा देशका नाम चलेका केही टेलिभिजनको पेसा नै बनेको छ। यस्ता घटनालाई पुष्टि गर्न अर्को काण्डतिर लागौँ। केही महिना अघि राजा ल्याउँछु भन्दै सडक नाटक मञ्चन गर्दै हिँडेका दुर्गा प्रसाईले एनआइसी एसिया बैंक डुब्नै लाग्यो भन्दै भ्रम फैलाए। त्यसैलाई आधार बनाएर मिडिया एलायन्समा आबद्ध अधिकांश टेलिभिजनले बार्गेनिङ गरेर 50 लाखका दरले पैसा लिए। आगामी अङ्कमा त्यसको खास खुलासा गर्नेछौँ।